सम्बन्धित कार्यालयले नै अडिट गर्नुपर्ने छ भनेको भए हामी कहाँ केही पनि आउँदैन थियो, उनीहरूले अडिट गर्दै सकिन्थ्यो। तर त्यो लेख्न बिर्सिँदाखेरि के भयो, सबै चिज हामी कहाँ आउनु पऱ्यो। अनि हामी कहाँ आइसकेपछि अनि अहिले फलोअप चाहिँ सबै भइरहेछ। एउटा स्कुलको मैले भने बाँकी सबै आइसकेको छ, हामी चाँडै फर्चेट गर्छौँ।
हाम्रो क्वेसन अडिटको होइन, हाम्रो क्वेसन बिल भाउचरको। बिल भाउचर बिना नै यो फर्च्यौट भएको छ।
त्यही त सबै आइसकेको छ।
बिल भाउचर बिना फर्च्यौट हुन सक्दैन।
अनुदान भनेको त अगाडि नै जान्छ नि हजुर, अनुदान भनेको त बिल भर्चर अगाडि आउँदैन नि त।
बजेट त जान्छ, बजेट गइसकेपछि बिल भाउचर त आउँछ नि।
हो आउनुपर्ने त्यही त,
फर्च्यौट हुने बेला बिल भाउचर आउँछ, बिल भाउचर आएन फर्च्यौट हुन्छ,
फर्चेट होइन पैसा त अगाडि नै जान्छ त।
पैसा जान्छ माने।
हो फर्चेट नभएको हुनाले त यो चाहिँ तपाईँको बेरुजु भयो त, फर्चेट भएको त बेरुजै हुन्थेन त। फर्चेट नभएको हुनाले तपाईँको चाहिँ बेरुजु रह्यो।
तपाईँको आन्तरिक लेखा परीक्षण भयो होइन, त्यति बेला पनि तपाईँले राख्न सक्नु भएन।
हो
त्यसपछि मलेपाको भयो, मलेपाको हुँदा पनि तपाईँहरूले बिल भाउचर राख्न नदेखि
त्यसो भयो आन्तरिक हुँदाखेरि चाहिँ अब यो बजेट आउँदाखेरि आन्तरिक भनेको अब यो आर्थिक वर्ष सकिँदा बित्तिकै एक दुई दिनमै सुरु हुन्छ। त्यतिखेर भर्खर त पैसा पाएको थियो उहाँहरूले, अन्तिम अन्तिममा पैसा दिएको त हो नि। असारको अन्तिममा दिएको पैसा काम गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यो त टाइम त लाग्छ नि त। अब यसमा अब धेरै कुरा छैन, यसमा चाहिँ हाम्रो केही कुनै इन्ट्रेस्ट पनि छैन, केही पनि छैन, सबै चाहिँ डकुमेन्ट आइसकेको छ। हामीले चाँडै फर्चेट गर्छौँ, फर्चेट गरेको प्रतिवेदन तपाईँहरूलाई बुझाउँला, सकियो।
अब 74-75 को चाहिँ 76-77मा तपाईँ फर्च्यौट गर्नुहुन्छ?
त्यो त फर्चेट हुन्छ त हजुर, त्यो त 50 वर्षपछि पनि फर्चेट हुन्छ। त्यो चाहिँ हामीले बजेट बनाउन त अगाडि आएको भए it's fine, okay तरिकाले जान्थ्यो। हामीले के राख्यौँ बजेट बनाउने क्रममा चाहिँ आवासीय विद्यालयहरूमा भनेर राखियो। अब त्यो आवासीय विद्यालय होइन रहेछ, नभएपछि अब त्यो चाहिँ क्राइटेरियामै नबनेपछि पुगेन।
होइन, मैले भन्नु खोजेँ सिफारिस कसले गर्यो बिना आवासीयमा? यो आवासीयको बजेट रहेछ होइन, र सिफारिस आवासीय नभएको विद्यालयमा सिफारिस कसरी भयो र कसरी बजेट एलोकेट भयो भन्ने
हजुर हजुर हो। अब सिफारिस चाहिँ पक्कै पनि मलाई लाग्छ अब हामीले त्यसरी अघि मान्यजीले भने जस्तै हाम्रो त्यस्तो किसिमको संरचना छैन, यो बजेट चाहिँ कार्यान्वयन निर्माण गर्ने संरचना नभए हुनाले मान्यज्यूहरूकै सिफारिस अनुसार आएको होला होइन, आएको होला, त्यस्तो होला।
यो त एउटा उदाहरण मात्रै हो। यहाँ कति छन्? 11वटा छन् नभएका। मैले त्यो एउटा मात्रै भन्न खोजेँ, यसमा 11वटा छन्।
हजुर हजुर हजुर। अनि अर्को कुरा चाहिँ यो अहिले यहाँ चाहिँ विशेष गरी चाहिँ यो हाम्रो यो उसको प्रतिवेदनको सन्दर्भमा उठाउनु भएको बेरोजूको सन्दर्भमा पुँजीगत चाहिँ यो स्वास्थ्य चौकी र स्कुलहरूलाई यो हामीले एउटा कार्यविधि बनायौँ।
बेरोजो
कार्यविधि अनुसार चाहिँ हामीले उहाँहरूको चाहिँ खातामा पैसा हालेको हो, करिब करिब एउटालाई 1,20,000, अर्कोलाई 1 लाख कति कति हालिएको होला प्रत्येक स्कुल र स्वास्थ्य चौकीहरूलाई, र करिब 47 लाखको बेरुजु छ। तर कार्यविधिमा चाहिँ के चाहिँ भनिएको थियो भन्दाखेरि चाहिँ यो खर्च भइसकेपछि त्यसको टोटल बिल भरपाई चाहिँ मन्त्रालयमा पेस गर्ने भनिएको थियो। र यो चाहिँ रिपोर्ट बनाउँदाखेरिसम्म जम्मा 2-3 वटा मात्रै आएका थिए
स्वास्थ्यमा 36 लाखको बेरोजो, स्कुलमा 11 लाख 70 हजारको बेरोजो।
र अर्को 11 लाख 47 लाखको 47 लाख त्यो बेरुजु हो। र यो अहिले सबै चाहिँ हामी कहाँ रिपोर्ट आइसकेको छ, यसलाई बेरुजुलाई हामी फर्चोट गर्ने तयारीमा छौँ। 35 दिनभित्र फर्चोट गरेको भए यो यसरी आउँदैन थियो, रिपोर्टमा आउँदैन थियो। चाहिँ हामीले 35 दिनभित्र फर्चोट गर्न सकेनौँ, अब हामी फर्चोट गर्छौँ। सबैको आइसकेको छ रिपोर्ट, जम्मा एउटा स्कुलको चाहिँ मात्रै अलिकति गलत भएर रहेछ, किनभने त्यो स्कुलको खातामा पैसा नगएर अर्को स्कुलको खातामा पैसा गएर रहेछ, त्यहाँ एउटा मात्र समस्या छ, बाँकी सबै हाम्रो रिपोर्ट
सचिवज्यू, रिपोर्ट भन्दा पनि बिल भाउचरै छैन यसमा।
होइन आइसक्यो त हाम्रो मन्त्रालयमा सबै आइसक्यो।
हो, मैले भन्न खोजेको के हो भने बिल भाउचर पछि पेस गर्ने गरी अनि अगाडि नै बजेट भुक्तानी दिइने के हो यो भनेको?
हजुर ल कार्यविधिमा नै जे भनेको थियो त्यही अनुसार
के यो कार्यविधिले चाहिँ बिल भाउचर पछि गर्दा पनि हुन्छ र भुक्तानी दियो भन्छ र?
पछि त्यही यो काम खर्च गरेर बिल भरपाई ल्याउने
लेखाको सिस्टमले त भन्दैन त्यो कुरा।
होइन।
तपाईँको बिल भाउचर नभइकन फर्च्यौट हुँदैन।
अनुदानमा के हुन्छ भन्दाखेरि हजुरको चाहिँ विशेष गरी हाम्रै निकायका चाहिँ तलपट्टि हामीले अरूलाई त दिएको थिएनौँ नि त, हामी अन्तर्गतै भएका हुनाले। तर त्यहाँ चाहिँ के चाहिँ भन्न भुलियो भन्दा कार्यविधिमा चाहिँ यदि कार्यविधिमा यसरी अनुदान दिएको पैसा सम्बन्धितले चाहिँ अडिट गर्नुपर्ने छ भनेको भए हामी कहाँ केही पनि आउँदैन थियो, अडिट पनि आउँदैन थियो, केही पनि आउँदैन। तर एउटा लाइन हामीले त्यो लेख्न बिर्सिँदाखेरि सबै यता आउनुपर्ने भन्ने कुरा भयो, त्यही भएर अडिट त्यो चाहिँ तपाईँको उसको हकमा रहेको हो
सामाजिक विकास मन्त्रालयको अनुदानमा हो कि यो समग्रमा अरू मन्त्रालयका अनुदानमा बिल भाउचर पेस भयो, फर्च्यौट भएका छन् भने सामाजिक विकासको मात्रै बिल भाउचर नभइकन भने यहाँहरूले चाहिँ त्यो कार्यविधि बनाउनु भएको हो?
अनुदान। त्यही त होइन, हामीले कार्यविधि चाहिँ त्यही कार्यविधि सामाजिक विकास मन्त्रालय भन्दा पनि यो चाहिँ क्याबिनेटले बनाएको हो, प्रस्ताव त हामीले लिएर गयौँ।